हेलो साथीहरू, आज म तपाईहरुलाई आयरल्यान्ड पिग फार्ममा कसरी अप्लाई गरेर भिसा स्पोन्सरसिप माग्ने भनेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर आफै अप्लाई गर्नुहोला यदि एक्सपिरियन्स छ भने। आज म तपाईहरुलाई धेरै तरिकाबाट आयरल्यान्ड पिग फार्ममा अप्लाई गर्न सिकाउँछु, त्यही भएर यो भिडियो हेरेर आफै युरोपास सिभी बनाएर आफै अप्लाई गर्नु है। तपाईहरुले अप्लाई गर्दा यो सबैमा अप्लाई गर्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई अरू तरिका पनि सिकाउँछु, त्यसैले भिडियो अन्तिमसम्म हेरेर आफै युरोपास सिभी बनाउनुस्, आफै कभर लेटर बनाउनुस्। यदि तपाईसँग पिग फार्मको एक्सपिरियन्स छ भने तपाईसँग पिग फार्म एक्सपिरियन्सको सर्टिफिकेट पनि हुनुपर्छ। यति कुराहरू तपाईसँग छ भने तपाईहरुले अप्लाई गर्दाखेरि भिसा स्पोन्सरसिप माग्न सक्नुहुन्छ। यदि तपाईहरुको एक्सपिरियन्स राम्रो छ भने तपाईहरुले भिसा स्पोन्सरसिप मागेर आफै आयरल्यान्ड जान सक्नुहुन्छ, आफै अप्लाई गरेर। त्यही भएर म तपाईहरुलाई यहाँ सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर आफै अप्लाई गर्नुहोला। अब अप्लाई गर्नको लागि तपाईहरुले के गर्नुहोस् त भन्दा सुरुमा गुगलमा जानुहोस्। यसरी गुगलमा गएर के गर्नुहोस् त भन्दा jobsireland.ie भनेर सर्च गर्नुहोस्। तपाईहरुले यो सर्च गरिसकेपछि तपाईहरुकोमा यो jobsireland.ie भन्ने वेबसाइट आउँछ। यो jobsireland.ie भन्ने वेबसाइट आउँछ। अब आज म तपाईहरुलाई पिग फार्ममा अप्लाई गर्न सिकाएको छु। भनेपछि तपाईहरुले के गर्नुहोस् त भन्दा यो किवर्ड लेखेको ठाउँमा पिग भनेर यसरी के गर्नुहोस् त सर्च गर्नुहोस्। यसरी यहाँ पिग भनेर सर्च गरिसकेपछि तपाईहरुकोमा आज पिग फार्ममा कतिवटा भ्याकेन्सी रहेछ, 10वटा भ्याकेन्सी रहेछ। तपाईहरुले यो 10वटा चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। अप्लाई गरेर तपाईहरुले भिसा स्पोन्सरसिप माग्नुपर्छ। यत्तिकै अप्लाई गर्दा सिभी मात्र पठाएर हुँदैन, राम्रोसँग Europass CV, cover letter, experience letter अनि तपाईहरुले यो अप्लाई गर्नुपर्ने हुन्छ। अप्लाई गर्दा तपाईहरुले यहाँ भएको सबै पिग फार्मको जब यहाँ भएको सबै अप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईहरुसँग एक्सपिरियन्स छ भने अप्लाई गरेपछि रिप्लाई कुनैको रिप्लाई आउँछ, कुनैको रिप्लाई आउँदैन। त्यही भएर तपाईहरुले दिनदिनै अप्लाई गर्नुपर्ने हुन्छ। एउटामा अप्लाई गरेर मात्र हुँदैन, रिप्लाई नआउन पनि सक्छ। 1-2 महिनासम्म सबैमा दिनदिनै अप्लाई गर्नुभयो भने रिप्लाई आउन सक्छ। त्यही भएर यहाँ जब खुल्ने बित्तिकै तपाईहरुले अप्लाई गर्नुहोस्। अब अप्लाई गर्नको लागि के गर्नुहोस् त भन्दा सुरुमा यो क्लिक गर्नुहोस्। यहाँ यो फर्स्टकै जब क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरुकोमा के आउँछ त, यो आउँछ। यो आइसकेपछि अब तपाईहरुले सिधै अप्लाई नगर्नुहोस्, यहाँ पढ्नुहोस् के भनेको छ, यहाँ पढ्नुहोस्। यो Bluestone personal limited company, job number, location धेरै ठाउँमा छ, number of position 8, 39 hours per week, salary भनेको 36,605 euro annually भनेको छ। तपाईहरुले यसलाई नेपालीमा इन्टु गर्नुहोला, 1 युरो कति छ त्यसरी इन्टु गर्नुहोला। अनि यो जब कहिले खुलेको, 20 फेब्रुअरी 2026 मा। अब यो जब कहिले बन्द हुन्छ, 20 मार्च 2026 मा। अब यहाँ जानुहोस्, डिस्क्रिप्सन पढ्नुहोस् के भनेको छ। यहाँ पढ्नुहोस्, यहाँ पढेर यहाँ के के भनेको छ, यहाँ भएको सबै कुरा तपाईहरुसँग छ भने अप्लाई गर्नुहोस्। अप्लाई गर्न के गर्नुहोस् त भन्दा यहाँ अप्लाईमा क्लिक गर्नुहोस्। तपाईहरुले अप्लाईमा क्लिक गरिसकेपछि यो इमेल आइडी आउँछ। यो इमेल आइडीमा तपाईहरुले आफ्नो युरोपास सिभी, कभर लेटर र पिग फार्मको एक्सपिरियन्स सर्टिफिकेट र तपाईहरुसँग पिग फार्ममा काम गरेको भिडियो छ भने 10-15 सेकेन्डको भिडियो पनि सँगै यो इमेल आइडीमा मेल गर्न सक्नुहुन्छ।
अब मेल गर्ने बेलामा त्यति मात्र सेन्ड नगर्नुहोस्। अब जस्तै तपाईँहरूले यो मेल गर्ने बेलामा इमेलमा सब्जेक्टमा के लेख्नुहोस् त भन्दा application for pig farm assistant job number, यो जब नम्बर राख्नुपर्ने हुन्छ। अब जब नम्बर फरक फरक हुन्छ, त्यही भएर जुन हो त्यही राख्नुहोस्। Application for pig farm assistant job number यति, visa sponsorship required currently in Nepal भनेर सब्जेक्टमा त्यो लेख्नुहोस्। अब कम्पोजमा के लेख्नुहोस् त भन्दाखेरि डियर हायरिङ म्यानेजर, मेरो नाम यो हो, म यहाँबाट अप्लाई गर्दैछु, जस्तै कभर लेटर जस्तै सर्टमा इमेलमा लेख्नुहोस्। अनि लास्टमा तपाईँहरूको इमेल आइडी, वाट्सएप नम्बर लेखेर यो इमेल आइडीमा तपाईँहरूको युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर र काम गरेको भिडियो छ भने 10-15 सेकेन्डको काम गरेको भिडियो यो इमेल आइडीमा सेन्ड गर्नुहोस्। यति सेन्ड गरिसकेपछि तपाईँहरूको अप्लाई हुन्छ। उनीहरूसँग यो तपाईँहरूको यो इमेल उनीहरूले रिसिभ गर्छन्। यदि तपाईँहरूसँग एक्सपिरियन्स छ भने उनीहरूले रिप्लाई गर्न पनि सक्छन्। कुनैले रिप्लाई गर्छन्, कुनैले रिप्लाई गर्दैनन्। त्यही भएर तपाईँहरूको एक्सपिरियन्स छ भने उनीहरूले रिप्लाई गर्छन्। रिप्लाई गरेर तपाईँहरूको इन्टरभ्यू कहिले हुन्छ भनेर भन्छन्। त्यही भएर तपाईँहरूले अप्लाई गर्ने तरिका यही हो। अब तपाईँहरूले अप्लाई गर्दाखेरि युरोपास सिभी पनि बनाउनु पर्ने हुन्छ। युरोपास सिभी बनाउनु अनि अप्लाई गर्नुहोस्। अब यो अप्लाई गर्नुहोस्, त्यसपछि यहाँ भएको सबै अप्लाई गर्नुहोस्, यहाँ भएको सबै अप्लाई गर्नुहोस्। तपाईँहरूले अप्लाई गर्न मिले जतिको गर्नुहोस्, दिनदिनै अप्लाई गर्नुहोस्। तपाईँहरूले दिनदिनै यहाँ अब पिग फार्मको भ्याकेन्सी कहिले कहिले आउँछ त्यो दिन सबै तपाईँहरूले अप्लाई गर्नुहोला। यसरी तपाईँहरूले यहाँ भएको जबहरू सबै पिग फार्मको लागि अप्लाई गर्नुहोस्। यहाँ फोन नम्बर भए पनि यहाँ तल इमेल आइडी पनि छ। यो इमेल आइडीमा अब जस्तै कुनैमा इमेल आइडी यहाँ अप्लाईमा आएन भने तपाईँहरूले तल डिस्क्रिप्सनमा इमेल आइडी भेट्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यो पढेर यदि तपाईँहरूसँग यो छ भने तपाईँहरूले भिसा स्पोन्सरसिप रिक्वेस्ट गरेर एक्सपिरियन्स छ भने यसरी अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले अप्लाई यो सबैमा गर्नुहोला। अब तपाईँहरूलाई सिभी बनाउन आउँदैन भने मैले सिभी कसरी बनाउने भनेर, युरोपास सिभी कसरी बनाउने भनेर भिडियो पनि बनाएको छु, त्यो भिडियो पनि हेर्नुहोला। त्यो भिडियो हेरेर सिभी बनाउनुहोला। सिभी बनाउनको लागि यहाँ गुगलमा जानुहोस्, गुगलमा गएर युरोपास सिभी क्रिएट गर्नुहोस्। त्यसपछि तपाईँहरूकोमा यो वेबसाइट आउँछ, यो वेबसाइट क्लिक गर्नुहोस्। त्यसपछि यहाँ लगइन गरेर तपाईँले आफ्नो इमेल आइडीबाट आइडी बनाएर यहाँबाट तपाईँहरूले आफ्नो युरोपास सिभी बनाउन सक्नुहुन्छ। युरोपास सिभी बनाउनलाई यहाँ क्रिएट अ सिभी गर्नुहोस्। यो सुरुमा तपाईँहरूले आफ्नो इमेल आइडीबाट लगइन गर्नुहोस् है। यो मैले अहिले लगइन गरेको छैन, त्यही भएर यो लगइन गर्नुपर्छ युरोपास सिभी बनाउनलाई। यो तपाईँहरूले लगइन गरेर यहीँबाट युरोपास सिभी कभर लेटर बनाउन सक्नुहुन्छ। एउटा युरोपास सिभी बनाउने तरिका यही हो। अब अन्त पनि कतै पिग फार्मको जब छ कि छैन यसरी सर्च गर्नुहोस्, pig farm job in Ireland visa sponsorship भनेर सर्च गर्नुहोस्। यसरी तपाईँहरूले यहाँबाट अब कुनबाट, अब यहाँ धेरै साइटहरू छन्, कुन कुनबाट अप्लाई गर्न मिल्छ यसरी तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यो jobs.ie भन्नेमा जाऊँ। यहाँ पिग फार्मको देखाएन, यहाँ चाहिँ डेरी फार्मको देखायो। तपाईँहरूसँग एक्सपिरियन्स छ भने डेरी फार्मको पनि गर्न सक्नुहुन्छ। एउटा यो भयो। अर्को भनेको तपाईँहरूले यो लिङ्कडिनबाट पनि गर्न सक्नुहुन्छ। लिङ्कडिनमा पनि Pig farm job in Ireland visa sponsorship भनेर सर्च गरेर त्यसरी पनि गर्न सक्नुहुन्छ। एउटा भनेको तपाईँहरूले यो लिङ्कडिनमा जानुहोस्, लिङ्कडिनमा गएर यहाँ सर्च गरेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यसरी यहाँ जबमा गएर लिङ्कडिनबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। यसरी अब कुन कुनबाट मिल्छ तपाईँहरूले अप्लाई गर्नुहोला। तपाईँहरूको लागि बेस्ट भनेको यही jobsireland.ie जो हुन्छ। पिग फार्मको लागि यो jobsireland.ie जो ठिक हुन्छ। अब तपाईँहरूले लिङ्कडिनतिर अनि फेसबुकहरूतिर पनि पोटेन्सियल रिसोर्सेसहरूले यो पिग फार्मको लागि भिसा स्पोन्सरसिप गर्छौँ भनेर पोस्ट गरिरहेका हुन्छन्, त्यता पनि तपाईँहरूले सर्च गरेर अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने पनि विदेशबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। विदेशको एक्सपिरियन्स छ भने तपाईँहरूको झन् धेरै चान्स हुन्छ। तपाईँहरू युरोपमा जुन देश भए पनि आफै अप्लाई गर्न मिल्छ अनलाइन। विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, जहाँबाट पनि तपाईँहरूसँग एक्सपिरियन्स छ भने तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँहरू अब के हुनुहुन्छ, यदि तपाईँहरूले जस्तै डेरी फार्म, अब जस्तै डेरीको एक्सपिरियन्स छ भने डेरी भनेर सर्च गर्नुहोस्। यहाँ डेरी भनेर सर्च गर्नुहोस्। यहाँ डेरी फार्मको धेरै जब छ, 48 जब छ। यो 48 जब जो अप्लाई गर्नुहोस् डेरी फार्मको एक्सपिरियन्स छ भने। अप्लाई गर्ने तरिका त्यही हो, तपाईँहरूले अप्लाई गर्दाखेरि भिसा स्पोन्सरसिप माग्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले यो सबै पढेर यही इमेल आइडीमा मेल गर्नुहोला। यो सबै पढ्नुहोस्, यसरी तपाईँहरूले अप्लाई गर्नुहोस्। जस्तै यहाँ अप्लाई गर्न मिले जतिकोमा गर्नुहोस् है, कुनैमा अप्लाई गर्न मिल्दैन त्यो अप्लाई गर्न नमिल्नेमा गर्नुहोस्। अप्लाई गर्न मिले जतिकोमा अप्लाई गर्नुहोस्। यहाँ 39 भ्याकेन्सी 39 भनेको छ। यो पनि अप्लाई गर्नुहोस्। यसरी सबै पढ्नुहोस् अनि अप्लाई गर्नुहोस्। अप्लाई गर्ने तरिका सबै त्यही हो। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर आफै अप्लाई गर्नुहोला है, युरोपास सिभी कभर लेटर बनाएर।